हेलो दर्शक बिनर नमस्कार। यति बेला हामी यो ढोरपाटन गइरहेका छौँ तक्सेराबाट। हाम्रो गाडीले लोड थाम्न सकिरहेको छैन, हामी लुरुङ लुरुङ खुट्टाबाट हिँडेर गइरहेका छौँ। हाम्रो गाडी हाम्रो पछाडि लुरुङ लुरुङ आइरहेको छ भने हामी अगाडि अगाडि छौँ, हाम्रो गाडी पछाडि पछाडि छ। धेरैजना छौँ हामी। विशेष गरी यो हामी आज ढोरपाटन पुगेर अलिकति आजको दिनलाई मनोरञ्जन गराउँ भन्ने सोच थियो। गाडीले अलिकति धोका दिइरहेको छ। यति बेला हामी हिले डाँडा पार गरेका छौँ। गजब छ यात्रा। ढोरपाटन हिँड्ने यात्रुहरू यति बेला साँच्चीकै ढोरपाटन पुग्नेहरू अत्यन्तै रमाइलोका साथ हिँडिरहेका छन्। बाटोले अलि धोका दिइरहेको छ। भर्खरै मात्रै पानी परेको थियो, जसले गर्दा गाडी राम्रोसँग गुड्न पाइरहेको छैन। यात्रुहरू अलिकति ओर्लिँदै हिँड्दै गाडीलाई कुर्दै हिँडिरहेका छन्। आज हाम्रो यो विशेष त यो ऐतिहासिक जीवित सांस्कृतिक सङ्ग्रहालय तक्सेराको युवा युवतीहरू 15, 20, 22 जनाको समूह हामी ढोरपाटनमा गइरहेका छौँ। आज हामी ढोरपाटन सम्भव भएसम्म म्याग्दीको जलजलासम्म पुग्ने हाम्रो लक्ष्य छ। हेरौँ मौसमले हामीलाई कतिको साथ दिन्छ, त्यसपछि हामी फर्किनेछौँ। अब भने तक्सेरा ढोरपाटनको करिडोर खोलिसकेपछि केही न केही अब बाह्य तथा आन्तरिक पर्यटकहरूको घुइँचो लाग्ने देखिन्छ। बाटो यस्तो फराकिलो भएको छ, रमाइलो छ। एकपटक आउनुहोला तक्सेरा ढोरपाटन घुम्नलाई। के बाजा के दोर्दा कि घुमिना जाऊ
दोर्दा
दोर्दा घुमिना के बाजे उर्जुङ गुवा ज्याला चिउना के बाजे के दोर्दा अब माहौल के बाजा
आउराई ढोरपाटन सिकारा छेराला आडा कैदी सिकारा सिने के बाजे
दोर्दा स्याक्री कैन के बाजे के बोल्ला स्याक्री ज्याला स्याक्री साँचो भन्दा फेरि विदेश जिउ दोर्दा स्याक्री या कैन हैरम जिले हिता हिता मिरमा के त्यो वन्य जन्तुलाई संरक्षण दिने, प्रकृतिलाई चाहिँ जोगाइने, संस्कृति भाषालाई चाहिँ बचाइने हुकिनका त चाहिँ बाहिर टाढा टाढा निका पाहुनारालाई किद होरालाई इटा इटा खर्च दा पुरिने हुकिन के गिमी संस्कार संस्कृति पाला प्रचार प्रचार धुने।
आरा सेला वीर सहभागिता विशेष आओ तुबो आओ सडक खण्ड ढोरपाटन सुनहरू आओ रुकुम इमी चाहिँ अथवा रुकुम सुनहरू बागलुङ मिमी चाहिँ आओ सिमाना उजुरी हो उपलक्ष्यलाई चाहिँ तो सहभागिता जनाउने के बाजी।
ऐतिहासिक जीवित सांस्कृतिक सङ्ग्रहालय तक्सेरालाई मिर चाहिँ तक्सेरा ढोरपाटन करिडोर उजुरी पाएन के बालकारमा भने आगसम्म लगभग फागुन 15 ल उजुरी आउएम आगसम्म ल सम्भव ते के के आकलन अनुसार सोसै हारहारी आन्तरिक पर्यटक हुरुकेर ल्याउँदा किन गे पाला कारामा बानी हेली दाउ माहौल के
गाडी चाहिँ बिग्रिँदै
गे गाडी चाहिँ हिलाल हिलाल जम्मा जा माहु दुई माठ माठ हुजी गे गिखुनी बागन यसो रमाइलो जवेन धौना वेन के दोष गे बाँकी भिडियो र गे काटा गे जय हो काटा गिज्यू काङ गे केसो पाइ चिज र गे जिला सताइँदैन गेले नैमी र अघि भिडियोलाई चिउड जेलाई जो चाहिँ गम्सी जे चाउ चाहिँ गम्सी किन चाउ सर्दियासी चो माचाउ चाहिँ गम्सी किन सर आउको जहाँ बिग्री के बलेस के अहिले त सल्लाह सुझाव कमेन्ट बक्सलाई खुत्रुक जइदिएसी थियो गे एकदम अपेक्षा के रोजे। आओ आओ दिदीबहिनी राँगा ल्याउ। दर्शक महानुभावहरू, यति बेला हामी मनिमको खर्कमा आइपुग्न लागिसकेका छौँ। बाटो यति राम्रो भएको छ। अब अलिकति लुम्बिनी प्रदेश र बागलुङ प्रदेश सरकारले यो ढोरपाटन शिकार आरसीभित्र पर्ने तक्सेरा ढोरपाटन करिडोरको यो बाटोलाई स्तर उन्नति मात्रै गरिदियो भने अत्यन्तै राम्रो हुने देखिन्छ। यो वर्ष मात्रै भर्खरै खुलेको यो करिडोर जोडिएको एक महिना पनि पुगेको छैन।
रमाइलो छ यति बेला। यो सँगै बाटो फराकिलो जङ्गलको बिचमा, त्यो सँगै यो दर्शक महानुभावहरू, हामी तक्सेराको तिमी गइरहेका छौँ ढोरपाटन। हामी यति बेला ढोरपाटनमा छौँ। त्यो सँगै यात्रामा भेटिएका एकजना दाई गीत गाउँदै हुनुहुन्छ। हामी रमाइलोमा छौँ है यति बेला।
अब के गर्नुपर्छ भन्दा हामीले रमाइलो गरेर हामीहरू सब यस्तो
मैले रैथाने साग खाइरहेको छु यति बेला।
अनि के छ त हालखबर?
हाम्रो चेलीबेटी दिदीबहिनी दाजुभाइ
नास्ता खानु लाउनुहोस्।
हामी यात्रामा छौँ यति बेला।
सबलाई
ढोरपाटनको यो कुलेमा छौँ। त्यो सँगै यति बेला ढोरपाटनमा आलुको बिउ छर्ने चटारो चलिरहेको छ। त्यो सँगै हामी यहाँको स्थानीय एकजना दाईसँग यहाँ हामी रमाइलो गरिरहेका छौँ।
हाम्रो बाबाजेको पालामा तिमी गरिरहेका थियौँ।
अनि
आज हाम्रो युवकहरूको पालामा सर चाहिँ नयाँ रोड खोले, नयाँ बाटो खोले।
तपाईँहरूसँग पनि भेट भइयो।
अब चाहिँ सर चाहिँ
साक्स गर्नु, उहाँ लिनुभएको छ।
हजुर त्यो पनि यो भिडियो बनाऊँ न होइन।
साक्स गर्नु है।
हजुर, हामीहरू यसै गरेर माइती भान्जो पूर्व पश्चिम हाम्रो भेट
उहाँ तपाईँहरूसँग भेट भइयो।
हो मामा,
भेट कति
यसै गरी जिन्दगालमा
हो मामा, हो मामा,
वर्षमा भयो? कति वर्षमा?
म अहिले तपाईँको तपाईँ हामी अहिले म 55 वर्ष भएँ, तपाईँ 15 वर्षमा पनि हामी भेट भएको त 15 वर्षमा हिरोसँग हामीहरू भेट
15 वर्षमा भेट भयो। 15 वर्ष होइन के भेट भएको? के भेट भएको? 15 वर्ष छैन र।
हो मामा, रमाइलो गर्नुपर्छ मामा।
भएको
ल तपाईँ बाँच्नु भयो रहेछ,
उहाँ हुनुहुन्छ हाम्रो मामा हुनुहुन्छ उहाँ।
सबलाई
हामी बाँचिरहेको छु, तपाईँ बाँचिरहेको।
अनि यति बेला हामी निसेलधोरमा छौँ। निसेलधोरमा एकजना मामा भेट्नु भएको छ।
भगवान्को त हो त।
मामासँग हामी यति बेला एकदम रमाइलो गरिरहेका छौँ।
नरबहादुर सुनार मामा भनेर भन्नुहोस्, सिधै भन्ने हो।
हो, नरबहादुर सुनार मामा हुनुहुन्छ, उहाँसँग अत्यन्तै रमाइलो गरिरहेका छौँ यति बेला हामी। यो उहाँको बारीमा यहाँ आलु छर्ने काम पनि चलिरहेको छ यति बेला।
यहाँ।
यो आलु छर्ने काम चलिरहेको छ यति बेला यो निसेलधोरमा। हामी घुम्न आएको। निसेलधोरदेखि उत्तरगङ्गासम्म मलाई लाग्छ ग्राभेल गरिसकेको छ। अब भने तक्सेरा ढोरपाटन करिडोरमा पनि छिट्टै नै यस्तै ग्राभेल हुनेछ। त्यसपछि आन्तरिक तथा बाह्य पर्यटकहरूको घुइँचो लाग्ने देखिन्छ। किनभने ग्राभेल नगर्दासम्म अलिकति यो मलिलो माटोले हिँडडुलमा अलिकति असहज भइरहेको छ। ग्राभेल गरिसकेपछि पक्कै पनि सहज हुनेछ। त्यसपछि हामी गुटुङटुङ जानेछौँ। यति बेला हामी निसेलधोर पार गरिसकेका छौँ। अब भने हामी ढोरपाटन प्रवेश गर्दैछौँ। ढोरपाटनको यो फराकिलो फाँटमा प्रवेश गरिसकेका छौँ। हेर्नुहोस् है, हाम्रो यात्रा यस्तो रमाइलो छ। साँच्चीकै हाम्रो यात्रा रमाइलो छ। यति बेला रमाइलो छ। रमाइलोसँगै मैले माथि बस्ने ठाउँ नपाइसकेपछि खलासीको भूमिका निर्वाह गरिरहेको छु यति बेला। वा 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 वा। हेलो गाइज, हामी फाइनल्ली ढोरपाटनको उत्तरगङ्गा नजिकै आइपुगिसकेका छौँ यति बेला। अबको केही समयपछि हामी ढोरपाटनको ढोरबराहा प्रवेश गर्नेछौँ। अघि के छु क्या अब यति बेला मौसम अत्यन्तै चिसो छ। हेर्नुहोस्, यो चैत मासमा पनि कुहिरोले ढपक्कै ढाकेको छ। हामी यो हाम्रो समूह ढोरपाटन नजिक नजिक आइसकेका छौँ। ढोरपाटनको यो ढोरबराहा हेर्नुहोस् है।
ए गुरुजी, यहाँ रोक्नु है। खोइ ज्याकेट पैसा दिए।
ए टोइलेट टोइलेट टोइलेट। अबको केही समयमा हामी ढोरबराहा नजिकै पुग्नेछौँ। हेर्नुहोस्, हेर्नुहोस् है, दैनिकी ढोरपाटनको दैनिकी डाला काट्दै स्थानीयहरू घर।
फर्किरहेका छन्। हामी हाम्रो समूह यति बेला यो नेपालकै प्रख्यात उत्तरगङ्गा धोरबराहामा पुग्न गइरहेका छौँ। हामी यति बेला उत्तरगङ्गाको धोरबराहा आइपुगिसकेका छौँ।
बुर्तिबाङ जान्न हामी त।
यहाँ यो उत्तरगङ्गा नजिकै आइसकेका छौँ। छ यो बाटोबाटै यहाँ बोर्ड पनि राखिसकेको छ। यहाँ हामी भने यहाँ झन्डै माथिल्लो बाटो गएको थियौँ। माथिल्लो बाटो बुर्तिबाङ जाने बाटो हो भने यो तल्लो बाटो उत्तरगङ्गाको धोरबराहा प्रवेश गर्ने यो बाटोमा छिरिसकेका छौँ। यति बेला सिमसिम सिमसिम पानी परिरहेको छ। सिमसिम सिमसिम पानीमा यति बेला हामी धोरबराहा प्रवेश गरिसके, धोरबराहाको यो प्रावधान रहेको ठाउँमा प्रवेश गरिसकेका छौँ। यतिखेर हेर्नुहोस् है गाइजहरू, चिसो चिसो मौसममा ढपक्कै कुहिरोले
हेर्नुहोस् आजको अवस्था यस्तो छ, हेर्नुहोस् हेर्नुहोस् आजको अवस्था यस्तो छ,
हेर्नुहोस् आजको अवस्था यस्तो छ। हेर्नुहोस्
कुहिरोले स्वागत गरेको हो
यो तक्सेरा ढोरपाटन करिडोर खुलिसकेपछि हामी ढोरपाटन प्रवेश गरेसँगै यो तक्सेराको पाहुनाहरूलाई धोरबराहाले चोखाइरहेको छ। यति बेला चिसो पानी, चिसो चिसो मौसममा यो माथिबाट अछिताले माथि पानीको छिटाले स्वागत गरिरहेको छ। हामी भने यहाँ यसरी गइरहेका छौँ। उत्तरगङ्गाको बस्तीमा आइसकेका छौँ।
मगर होटेल,
रुकुमेली मगर होटेलमा आइसकेका छौँ यति बेला फाइनल्ली। ल अब भने हामी धोरबराहा प्रवेश गरिसकेका छौँ। दर्शकवृन्दहरू, फाइनल्ली हामी यति बेला यो उत्तरगङ्गामा रहेको धोरबराहा क्षेत्रमा प्रवेश गरिसकेका छौँ। अब भने हामी यो धोरबराहाको दर्शनसँगै केही समय यहाँ बसेर तपाईहरूलाई भइरहेको क्रियाकलापहरू देखाउने छौँ। मैले यो घन्टी खतिङ खतिङ बजाएँ, यसरी घन्टी बजाउने हो। त्यसपछि यता रहेको छ यो 22 धारा, 22 धाराको नजिकै रहेको छ हामी यस्तो यसमा यो 22 धारा यहाँ रहेको छ भने यो 22 धारालाई भनिन्छ 22 धारा, 22 धारा छ यहाँ। यसमा प्रवेश गरिसकेका छौँ यति बेला। त्यो सँगै हामी यो दोहोरबराहाको दर्शन गर्नेछौँ केही समयलाई। यतातिर रहेको छ यो दोहोरबराहाको। त्यो सँगै हाम्रो साथीहरू पनि यहाँ फाइनल्ली आइपुगिसकेका छन्। यो 22वटा धारो रहेको छ यहाँ, 22 धारा। रमाइलो छ यहाँ, पक्कै पनि रमाइलो छ, यस्तो रमाइलो छ यहाँ। सरसफाइ गर्दैछ। त्यो 22वटा धारामा अलिकति सरसफाइ गरिसकेपछि दोहोरबराहाको दर्शन गर्नेछन् हाम्रा साथीहरूले। यति बेला रमाइलो छ, साँच्चीकै भन्नुपर्दा रमाइलो छ, अत्यन्तै रमाइलो छ यहाँ।
बिना कतो जाइदिया साबा। गिन हुनि गिन हुसी आम्ने मु एक मोबाइल। बिना उले उले से र बे।
उत्तरगङ्गाको दोहोरबराहा क्षेत्र यति बेला हामी प्रवेश गरिसकेका छौँ। खास पूजापाठ गर्ने ठाउँ यहाँ हो, त्यसपछि यहाँ दर्शन गर्ने। त्यो सँगै यो उत्तरगङ्गा ठाउँमा रहेको यो गोरु, विशेष गरी यो गोरुलाई पुज्ने गरिन्छ। त्यसपछि घन्टी खतिङ खतिङ बजाउँदै हिँड्ने गर्छन्। हाम्रो साथीहरू यहाँ रहेका छन्।
त्यो सँगै अब भने हामी दर्शन गर्नेछौँ, त्यसपछि हामी फर्किनेछौँ। विशेष गरी दोहोरबराहले यति बेला तक्सेराको पाहुनाहरू आइपुग्यो भनेर माथिबाट चोखो पानीले चोखाइरहेको छ। यति बेला यहाँ साथीहरूले दर्शन गरिरहेका छन्। त्यो सँगै उत्तरगङ्गामा यो पूजापाठ हुने गर्छ। पूजापाठसँगै यहाँ विशेष गरी यो दुईवटा पूर्णिमाको दिन पूजापाठ हुने गर्छ। एउटा वैशाखी पूर्णिमा, त्यो सँगै यो जनै पूर्णिमामा पूजा हुने गर्छ। त्यो सँगै यो यसमा बलि काट्नलाई यो अचानो यहाँ राखिएको छ। त्यो सँगै यो तक्सेराबाट आएको घुमन्ते टोलीहरू यति बेला अलिकति जुठो आएछन्, माथिबाट चोखो पानीले चोखाइरहेको छ।
ल झापा नेपालको हो नि, ल पाएँ नि ल।
यो बराहमा प्रवेशसँगै हाम्रो साथीहरू यति बेला आफ्नै धुनमा छन्। यति बेला फोटो खिच्ने, भिडियो खिच्ने आफ्नै ढङ्गले यहाँ दर्शन गरिरहेका छन्, फोटो खिचिरहेका छन्। विशेष गरी यो दोहोरबराहको आँगनमा यो दिदीबहिनीहरूले यो विशेष गरी यो पहिरो आफ्नै पहिचान देखाउनलाई, तक्सेराको पहिचान देखाउँदै यहाँ फोटो भिडियो खिचिराख्नु भएको छ।
नगाला नलाल भिडियो।
बराहमा रहेको 22 धारामा नुहाइसकेपछि यहाँ पूजापाठ हुन्छ। त्यसपछि चाहिँ यो अलिकति यो फोहोर पानी पनि यो बग्ने ठाउँमा पनि 22वटा धारा बनाएर बग्ने बनाइएको छ भने यता तलाउ बनाइएको छ। यो ढोरपाटन उपत्यका हो। रमाइलो छ साँच्चीकै ढोरपाटन। कृपया जो जहाँ रहे पनि एकपटक अवश्य घुम्न आउनुहोला यो ढोरपाटन।
ढोरपाटनबाट अब तक्सेरा फर्किने कार्यक्रम है त राजाहरू। हामी अब तक्सेराबाट ढोरपाटन आएको, ढोरपाटनबाट अब तक्सेरा फर्किनु
यति बेला हामी काङखोला पुगेर अलिकति जाडो थियो, आगो बालेर आगो ताप्ने तर्खरमा छौँ। त्यो सँगै हामी नास्ता खाने तयारीमा छौँ यति बेला। यति बेला हामी काङखोलामा नास्ता खाने तयारीमा छौँ। समूहले नास्ता खाइरहेको छ। त्यसै केही समयपछि हामी नास्ता खाएर फर्किनेछौँ।
त्यो चल्दैन है, नरिसाउनु होला।
दोहोर दा गेबा हुकिन किगाली बिगिरी दा आक मी गिमुसी बाका। आक मी गिमुसी आक दोहोर दा गेबा कति। लसो नेपाली हेर वर। ए, माइतिर। साँचो भन्दा यात्रा आछिम भनै चाउतार लाग्यो हौ। मी हाकी मुसी गिगादी बिगिरी दा। उम्बा बिगिरी किन काता मी हेर्की मुसी के। निसेल धोरको सम्झना। आमामामा।
दुःख पाइयो अधरातमा, होइन?
यी बर यी।
आलु, ढोरपाटनको आलु। सायद भन्ने हो भने नेपाल अधिराज्यभरमा ढोरपाटनको आलु जस्तो मिठो कहीँ पनि छैन। यो चाहिँ
आलु र स्याउ ढोरपाटनको विशेषता नै आलु र स्याउ हो। अनि मजाले खानुहोस् है, लाज नमानेर चेलीबेटीहरू। यो आगो हो, यो भनेको आगो हो, यो भनेको आलु हो।
आलु, यो भनेको मान्छे
हो। यहाँ हाम्रो एउटा समूह छ भने अर्को समूह योभन्दा बाहिर रहेको छ। ए, कान्छी।
यतिखेर हामी घरको आँगनमा बसेर मजाले नास्ता पानी गरिरहेका छौँ है। त्यसैले कृपया लाज नमानेर खाइदिनु होला।
स्पेसल ढोरको आलु।
बसी बिहा तातो चिसो यस्तै भयो पाहुनाहरूलाई, खानपिन यस्तै हो,
भाउजू, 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 तपाईँको
हजुर हजुर।
खानपिन यस्तै हो।
जस्तै
सबभन्दा ठुलो कुरा बाँच्नुपर्छ। यता हाम्रो माइजू पनि आउनुभएको छ।
भाउजू, तपाईँ आउनुभयो, धन्यवाद छ तपाईँलाई।
म
तपाईँको त छोरीलाई हामीले, तपाईँको छोरीलाई चाहिँ हामीले चाहिँ टक्सेलमा लिएर जान्छौँ तपाईँलाई है, लाने हो हामी।
यता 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 हो जेठान, हो हो हो, हामी त लाने हो, हामी लाने हो, लाने हो, लाने हो हामी त। हो, यसरी मध्यरातमा
ल ल ल, पूर्व र पश्चिम
अब के गरौँ अब?
हामी हाम्रो गाडी अलिकति गाडीले धोका दिए पनि यति बेला हामी यो आगोमा बसेर मजाले नास्ता पानी गरिरहेका छौँ।
देखाउने यहीको लागि हो। यो कुरा म गर्छु, म कुरा
साँच्चीकै भन्नुपर्दा यो ढोरपाटन साँच्चीकै रमाइलो छ।
तर
यति बेला हामी रमाइलो गरिरहेका छौँ।
यो हाम्रो ढोरपाटन निसीको लागि ढोरपाटन हो यो हो।
हजुर
हजुर हजुर हजुर, निस्को हजुर
तर भुजीको काट्ने भए फेरि यसरी पसाल्दैन हामीले,
हजुर हजुर, हो
हजुर हजुर
हो कि नि त?
हजुर, होइन होइन,
हामीले पसाल्दैन
हजुर हजुर
ठिक छ ठिक छ। ओहो ल,
लु त
हजुर भाउजू,
यहाँ हामी यसरी बसिरहेका छौँ।
यहाँ भान्जा पारेर जित्ने जानु पऱ्यो क्या हौ।
भाउजू कहाँ जानुभयो?